ओम या देवी सर्वभूतेषु विष्णुमायति शब्दितः नमस्तस्यै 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 नमो नमः। सरस्वती मया दृष्टाः वीणा पुस्तकधारिणी हंस वाहन संयुक्त विद्या दानम करोतु मे। ओम श्री गणेशाय नमः। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण मेरा कुल कुटुम्ब इष्टमित्र शुभचिन्तकहरूमा म आजको राशिफलबाट यहाँहरू सबैमा हार्दिक नमस्कार व्यक्त गर्दछु, न्यानो अभिवादन टक्राउँदछु र तपाईहरू जहाँबाट यो च्यानल हेर्दै हुनुहुन्छ म यस ठाउँबाट हेर्दैछु भनेर सानो एउटा कमेन्ट गरिदिनु भयो भने र उचित सल्लाह र सुझाव दिनुभयो भने हामीलाई त्यो करोडभन्दा पनि अझै माथि अरबौं अरबको चाहिँ धेरैभन्दा धेरै चाहिँ हामीलाई त्यो चाहिँ हौसला मिल्नेछ। त्यसै गरी एउटा सानो सब्सक्राइब गरिदिनु लागि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने एउटा सब्सक्राइब बटन थिचिदिनु भयो भने हामीलाई थप हौसला र आँट र हामीलाई सहयोग मिल्नेछ। र तपाईँहरूले पनि त्यति बसी बसी घरमै बसी बसी तपाईँहरूले हाम्रा च्यानलहरू, हाम्रा कुराहरू, हामीले अपलोड गरिएका, हामीले प्रसारण गरेका, हामीले व्यक्त गरेका विभिन्न ज्योतिषीय उपयोगी सामग्रीहरू तपाईँले घरमै बसी बसी प्राप्त गर्नुहुनेछ, थाहा पाउनुहुनेछ र राशिफल सुनिसकेर एउटा लाइक भने अवश्य गर्न नभुल्नुहोला। र सुरु गरौँ सबैभन्दा पहिले आजको तिथिमितितर्फ। आज मिति 2082 साल आषाढ 12 गते बिहिबार, तदनुसार सन् 2025 को जुन महिनाको 26 तारिक, त्यसै गरी आषाढ शुक्ल पक्षको प्रतिपदा तिथि दिउँसो 2 बजेर 44 मिनटसम्म, त्यसपछि तृतीय तिथि लाग्ने। आराध्रा नक्षत्र बिहान 10 बजेर 28 मिनटसम्म मात्र छ, त्यसपछि पुनर्वसु नक्षत्र लाग्नेछ अनि ध्रुव योग र बालवकरण रहेको छ। आज चन्द्रमा मिथुन राशिमा दिनभरि रहनेछन् र चन्द्रमा दिनभरि मिथुन राशिमा पश्चिम दिशामा रहनेछन् भने काल राहु दिउँसो 1:30 बजीदेखि 3 बजीसम्म र योगिनी दिउँसो 2 बजेर 44 मिनटसम्म पूर्व दिशामा अनि त्यसपछि उत्तर दिशामा रहने छन्। मेष राशि, तेस्रा चन्द्रमाले तपाई मेष राशि हुने मित्रहरूको लागि आज आँट र हौसला प्रशस्तै बढाइदिनेछन्। निकै ठुलो जोस र जाँगरका साथ काममा लागिनेछ। आज खराब साथीहरूको सङ्गत टुट्न जानेछ भने त इन्द्रियहरूलाई तपाईले आफ्नो बसमा पार्न सफल हुनुहुनेछ तपाई मेष राशि हुने मित्रहरूको लागि। र आज निकै ठुलो कार्यमा सफलता पनि मिल्न जाने योग देखिन्छ तपाई मेष राशि हुने मित्रहरूको लागि। शुभ अङ्क रहेको छ 6 र शुभ रङ रातो रङ छ भने घातबार आइतबार र घात तिथि नन्दा भनेको परेवा, षष्ठी र एकादशी रहेका छन्। अब यदि पत्थर लगाउन मन लाग्यो भनेदेखि तपाईले मुगाको पत्थरलाई दाहिने हातको काइली औँलामा 6 क्यारेटको तामामा लगाए उत्तम हुनेछ। वृष राशि, दोस्रा चन्द्रमाले धनको वर्षा गराइदिनेछन्। आज बुद्धि र विवेकको पूर्ण सदुपयोग हुन जाला। प्रेम तथा दाम्पत्य जीवनमा नयाँ आयाम थपिनेछ। मध्याह्नतिर आंशिक तनाव बढे पनि साँझतिर निकै ठुलो खुसीको खबर प्राप्त हुने योग छ। वृष राशिको लागि शुभ रङ सेतो रङ छ भने शुभ अङ्क 5 हो। घातबार शनिबार र घात तिथि पूर्णा। पत्थरमा हिराको पत्थर, सुन या प्लेटिनियममा आधा क्यारेटको दाहिने हातको कान्छी औँलामा लगाएको उत्तम हुनेछ। अब मिथुन राशि, शिरको चन्द्रमाले आज तपाई मिथुन राशि हुने तपाई साथीहरूलाई दिनभरि सुखै सुख र खुसी नै खुसी प्रदान गर्नेछन्। रोग निको भई आरोग्यताको महसुस होला। मन सदा भन्दा निकै फुर्तिलो र निकै चंगा हुनेछ आज तपाई मिथुन राशि हुने मित्रहरूको लागि। प्रेम तथा दाम्पत्य जीवनमा महत्त्वपूर्ण सुधार हुन जानेछ। तपाई मिथुन राशि हुने मित्रहरूको लागि शुभ रङमा हरियो रङ छ भने शुभ अङ्कमा 3 अङ्क उत्तम मानिन्छ। घात बारमा सोमबार र घात तिथिमा भद्रा भनेको द्वितीय, सप्तमी र द्वादशी तिथि परे पनि पत्थर लगाउन मन लाग्दाखेरि पन्नाको पत्थर उत्तम हुनेछ। दाहिने हातको कान्छी औँलामा 4 क्यारेटको सुनमा। कर्कट राशि, बाह्रौं चन्द्रमाको कारणले गर्दा अनावश्यक खर्च र यात्राको सपना सामना गरिरहनु पर्ने दिन छ। आज साँझसम्ममा निकै खर्च गराउने दिन रह्यो तपाईँ कर्कट राशि हुने मित्रहरूको लागि। झन्झटिलो यात्राले झन दिगदारीपन ल्याउनेछ। व्यापार व्यवसाय ठप्प हुनुका साथै महत्त्वपूर्ण धनमाल हराउने या चोरिने योग भएकोले होसियारी अपनाउनु पर्ने दिन छ। तपाईँ कर्कट राशि हुने मित्रहरूको लागि शुभ रङमा सेतो, घिउ कलरको सेतोलाई उत्तम मानिन्छ भने शुभ कलर शुभ अङ्कमा 6 र घात बारमा बुधबार र घात तिथिमा भद्रा नै हो। द्वितीय, सप्तमी र द्वादशी। उत्तम रत्नमा तपाईँको कर्कट राशिलाई मोती मानिन्छ। चाँदीको औँठीमा देब्रे हातको काइली या कान्छी औँलामा 4 क्यारेटको लगाए उत्तम हुनेछ। सिंह राशि, दिनभरि एकादश चन्द्रमा भएर बस्ने भएकाले तपाईँ सिंह राशि हुने मित्रहरूको जीवन आज निकै तलबाट निकै माथिसम्म पुर्याइदिने छन् एकादश चन्द्रमाले। महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट पूर्ण सार्थक र सफल हुन जानेछ।
अघिदेखि अल्झिएर रहेको काम बढ्नुका साथै व्यापार तथा रोजगारीको क्षेत्रमा सुधार हुन जानेछ। प्रेम तथा दाम्पत्य जीवनमा हिजो देखा परेको सानोतिनो खटपटी आज दूर भएर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि बेलुकी पख सुमधुरता छाउनेछ र मन खुसी हुन जानेछ। सिंह राशि हुने मित्रहरूको लागि शुभ रङमा रातो बैजनी रङको छ भने शुभ अङ्कमा 5 अङ्क शुभ अङ्क मानिन्छ। घात बारमा शनिबार भने घात तिथिमा जया, तृतीया, अष्टमी र त्रयोदशी। उत्तम रत्नमा रुबी, माणिक्य सुनमा लाउनु भन्छ। अब सके सुन नसके पञ्चरत्नमा 3 क्यारेटको दाहिने हातको काइँली औँलामा लगाए उत्तम हुन्छ। अब कन्या राशि। कन्या राशिको आज दशम चन्द्रमा परेका छन्। दशम चन्द्रमा परेकाले पितृ सुख प्रदान गर्नेछन् तपाईँ कन्या राशि हुने मित्रहरूको लागि। आज पिता रोगी भए स्वास्थ्यमा सुधार होला वा पिता सम्बन्धी खुसीका केही खबरहरू प्राप्त हुनेछन्। व्यापार व्यवसाय निकै माथि पुग्नेछ। आम्दानी बढ्न गई खर्च घट्नेछ। पारिवारिक तथा दाम्पत्य जीवनमा सफलता प्राप्त हुनेछ तपाईँ कन्या राशि हुने मित्रहरूको लागि। शुभ रङमा हरियो या निलो रङलाई शुभ मानिन्छ भने शुभ अङ्कमा 3 र शुभ घात बारमा शनिबार र घात तिथिमा पूर्ण मानिएको छ। शुभ रत्नमा पन्ना हो। दाहिने हातको कान्छी औँलामा 4 क्यारेटको सुनमा लगाए अति उत्तम भनेर बताइएको छ। तुला राशि। नवम चन्द्रमाले वैदेशिक क्षेत्रबाट निकै ठुलो लाभ हुने दिन छ। पति पत्नी बीचको सम्बन्धमा सुधार हुनुका साथै निकै महत्त्वपूर्ण काममा सफलता हात पार्न सकिने दिन छ। भाग्यवर्धक चन्द्रमालाई आफ्नो पक्षमा पार्नलाई तपाईँले ओम सोम सोमाय नमः भन्ने मन्त्र लाई 10 खेप जपेर आफ्नो काममा निस्किनु भयो हुन्छ। यदि तपाईँ ब्राह्मण हुनुहुन्छ भने ओम अग्निम मूर्धा देवकमुपति पृथ्वीमा अपाङ्गताको सुजमती भन्ने मन्त्र पनि छ, अथवा ओम आकृष्ण नर्दश वर्तमान निवेशन मृत मर्त्यन्छ हिरण्यन सवितर देवयाति भुवनानि पश्यन् भन्ने सूर्यको मन्त्र छ भनेदेखि चन्द्रमाको मन्त्र रहेको छ। ओम सूर्यको मन्त्र सबैले जप्नु मानिन्छ, किन सूर्य सबैजना सूर्य भगवान सबैको साझा हुन्। त्यसैले जुनसुकै प्रकारको जप गर्दाखेरि पनि गणेश र सूर्यको जप नगरिकन गरिएको कुनै पनि जप सिद्ध हुँदैन। दाम्पत्य जीवनमा भौमको जप अनिवार्य मानिन्छ भनेदेखि तपाईँ तुला राशि हुने मित्रले चन्द्रमालाई आफ्नो पक्षमा पार्नका लागि चाहिँ ओम सोम सोमाय नमः अथवा ओम इमन देव ब्राह्मण भए ओम इमन देवा असपक्न गुंसुबद्ध महते क्षेत्राय महते ज्येष्ठाय महते जान राजेन्द्र सेन्याय इमम मुखी पुत्र मुखी पुत्र मस्य विश्व एक बोबे राजा समस्माकम ब्राह्मणानाको राजा भन्ने मन्त्र वैदिक मन्त्र हो भने तान्त्रिक मन्त्रमा ब्राह्मणदेखि बाहेक अन्य जातिहरूका लागि वैदिक मन्त्र अप्ठ्यारो हुनेहरूका लागि ओम सोम सोमाय नमः भनेर जप्न सकिन्छ र तपाईँको राशि मालिकको लागि ओम सोम शुक्राय नमः भनेर जपेर आफ्नो काममा निस्कन सक्नुहुनेछ। सेतो कलेजी रङको तपाईँलाई शुभ कलर शुभ रङ हो भनेदेखि शुभ अङ्कमा 5 हो, घात बारमा बिहिबार र घात तिथिमा रिक्ता हो। अनि शुभ रत्नमा हिरा हो भने त्यसलाई प्लाटिनियममा सुनमा कान्छी औँलामा आधा क्यारेटको लगाए उत्तम मानिन्छ। वृश्चिक राशि आज दिनभर अनावश्यक चिन्ता र तनावले सताउने दिन छ। आठौँ चन्द्रमा परेकाले उडास लाग्दो दिन हुन जाला। पारिवारिक खटपट र अस्वस्थताले मध्याह्नसम्म निकै सताउन सक्छ। आज कुनै महत्त्वपूर्ण काम र महत्त्वपूर्ण यात्रा स्थगित गरेको राम्रो। अनि आज कुनै महत्त्वपूर्ण काम र महत्त्वपूर्ण यात्रा स्थगित गरेको राम्रो, नत्र पछुताउनु पर्ने पनि हुन सक्छ। सतर्कता र सावधानी मान पुर्याउनु होला तपाईँ वृश्चिक राशि हुने मित्रहरूले। आज तपाईँको लागि शुभ रङ रातो सिमरी कलरको रातो शुभ रङ मानिन्छ भने शुभ अङ्कमा 7 अङ्क रहेको छ भने घात बारमा शुक्रबार र घात तिथिमा नन्दा भनेको परेवा षष्ठी र परेवा षष्ठी र एकादशीलाई नन्दा भनिन्छ। यो नन्दा तिथि र शुक्रबार चाहिँ तपाईँ वृश्चिक राशि हुनेहरूको लागि सधैँभरि यो चाहिँ घात पर्छ। महत्त्वपूर्ण काम थाल्दा या यात्रा गर्दा यी दुईटा चिजलाई नन्दा र शुक्रबारलाई भर्सक तपाईँले पर राखेर गरेको राम्रो। पत्थर लगाउन मन लाग्यो मुगाको पत्थर 6 क्यारेटको दाहिने हातको काइँली औँलामा तामामा मिसाएर लगाए उत्तम मानिन्छ। धनुराशि अब अध्ययन अध्यापन तथा रोजगारीको क्षेत्रमा निकै प्रगति हुन जाने दिन छ। नसोचेको मित्रको सहयोग पाइनेछ। आफन्तजनसँगको मिठो र रमाइलो भेटघाटले मन फुरुङ्ग र चङ्गा हुनेछ। तपाईँको धनुराशिको लागि शुभ अङ्क 4, शुभ रङ पहेँलो, घातबार शुक्रबार र घात तिथि जया रहेका छन् भने उत्तम रत्नमा पुष्पराज रहेको छ। चोर औँलामा दाहिने हातको 4 क्यारेट लगाए उत्तम हुन्छ। अब मकर राशि। मामा घरतर्फको केही अप्रिय र नराम्रो खबर अकस्मात सुन्नुपर्ने दिन छ। अनावश्यक यात्रा र झैझगडाको योग रहेकोले निकै सतर्कतापूर्वक व्यवहार गर्नुहोला। बाहिर बाहिर मिठो बोल्ने तर भित्रभित्रै जरा काट्ने साथीभाइसँग होसियार रहनु पर्नेछ। अप्ठ्यारोमा पार्न पनि सक्नेछन्। दोष जति सबै तपाईँले बेहोर्नु पर्ने पनि हुन सक्छ। उच्च सतर्कता र सावधानी अपनाएर मात्र काम गर्नुहोला। मकर राशि हुने मित्रहरूका लागि शुभ रङमा निलो रङ मानिन्छ भने शुभ अङ्कमा 4 र घात बारमा मङ्गलबार र घात तिथिमा रिक्ता तिथिलाई घात तिथि मानियो। रिक्ता भनेको चौथी, नवमी र चतुर्दशी। अनि उत्तम पत्थरमा चाहिँ तपाईँलाई निलमको पत्थर उत्तम मानिन्छ रत्नमा। अनि पञ्चधातुमा दाहिने हातको माझी औँलामा 4 क्यारेटको लगाए उत्तम हुन्छ। कुम्भ राशि, पञ्चम चन्द्रमाले सन्तान सुख प्रदान गर्नेछन्। आज तपाईँ कुम्भ राशि हुने मित्रहरूको लागि नयाँ कामको थालनी तथा नयाँ मान्छेसँगको भेटघाटमा व्यस्त रहनुपर्ने दिन छ। आफ्नो बुद्धि र विवेकको हदैसम्म सदुपयोग हुन जाने दिन छ तपाईँ कुम्भ राशि हुने मित्रहरूको लागि आजको दिन। शुभ रङमा कालो र निलो बराबरी देखाउँछ। शुभ अङ्कमा 2 हो भने घात बारमा बिहिबार र घात तिथिमा जया अनि पत्थरमा निलम दाहिने हातको माझी औँलामा 4 क्यारेटको पञ्चधातुमा लगाएको उत्तम। अब मीन राशि, आज दिनभरि चौथा चन्द्रमाले घर, गाउँ, पेसा र आमाको स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ। घर हुनेलाई ऋणको चिन्ता, घर नहुनेलाई कोठा खोज्नुपर्ने चिन्ता रहनेछ। कसैको भनाइमा लागेर दुःख पाइनेछ र अर्काको भनाइ खाने दिन पनि छ र अर्काको गाली खानुपर्ने दिन पनि रहेकाले अति सावधान र सतर्कतापूर्वक आज व्यवहार गरेको राम्रो छ तपाईँ मीन राशि हुने मित्रहरूले। आज मध्याह्नपछि पारिवारिक तथा प्रेम र दाम्पत्य जीवनमा क्रमिक रूपमा सुधार हुँदै जानेछन्। सुधारका लक्षणहरू देखा पर्नेछन्। शुभ अङ्कमा 9 र घात बारमा शुक्रबार र घात तिथिमा पूर्ण रहेका छन् मीन राशिका लागि। र शुभ रङमा पहेँलो, पिङ्क कलरको पहेँलो रङलाई शुभ मानिन्छ। शुभ रत्नमा पुष्पराज दाहिने हातको चोर औँलामा 4 क्यारेटको सुनमा लगाए अति उत्तम हुनेछ। हवस् त मित्रहरू, तपाईहरूको दिन अत्यन्तै उज्जवल र सुखमय भएर बितोस्। नराम्रो भएका जति एक दुईवटा राशिलाई नराम्रो भनिए पनि ती राशिहरूलाई पनि तपाईँले राशि मालिकलाई सम्झेर ओम सोम सोमाय नमः, चन्द्रमाले नै हुन्छ, चन्द्रमा र सूर्यले नै हुन् यो ब्रह्माण्डलाई असर पार्ने, ब्रह्माण्डलाई चराचर जगतलाई प्रभाव पार्ने। त्यसैले भनिन्छ ग्रह राज्यम प्रयच्छन्तु ग्रह राज्यम हरन्ति च ग्रह व्याप्त मेदम सर्वम त्रिलोकेषु चराचरम। भोलिसम्मको राशिफल बाटमा फेरि भोलि राशिफलमा तपाईँहरूसँग फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।